यो दोस्रो भागमा स्वागत छ तपाईहरुलाई। केही टेक्निकल समस्याको कारणले त्यो भिडियो बन्द गर्नु परेको थियो। अब तपाईहरुले फी टाइप क्रिएट गरिसक्नु भएपछि तपाईहरु फी म्यानेजमेन्टमा गएर बल्क एड गर्न सक्नुहुन्छ, या त तपाईहरु स्टुडेन्टमै गएर एक एक गरेर चाहिँ फीहरू एड गर्न सक्नुहुन्छ। तपाईहरुले फी एड गर्नु हुँदै गर्दाखेरि अब कुनै क्लासमा भएको स्टुडेन्ट सेलेक्ट गरौँ। तपाईको फी एड गर्नु हुँदै गर्दाखेरि तपाईले क्लास 10 को यहाँ फीहरू देखाउँछन्, किन भन्दा यो विद्यार्थी क्लास 10 मा छ। त तपाईले यसरी यदि कुनै डिस्काउन्ट क्रिएट गर्नुभएको छ, तपाईले चाहिँ स्टुडेन्ट एभ्री स्टुडेन्टको डिफ्रेन्ट डिस्काउन्ट हुन्छ, तपाईले यो स्टुडेन्टको लागि चाहिँ 200 रुपैयाँ मन्थली फीमा छुट हुन्छ भनेर लेख्नुभयो, डिस्काउन्ट क्रिएट भयो भने अब यो इन्स्ट्यान्टली यहाँ देखाउँछ, तपाईले चेन्ज गर्न सक्नुहुन्छ, अघिको भिडियोमा भनेको थिएँ। अब तपाईको हरेक पटक मन्थली फी क्रिएट गर्दाखेरि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आफैले 200 रुपैयाँ डिस्काउन्ट चाहिँ अटो डिस्काउन्ट चाहिँ इनेबल गरिएको छ, त्यही भएर अटो डिस्काउन्ट एड हुन्छ भनेर तपाईले आयो, तपाईले मानिलिउँ मन्थली फी क्रिएट भएको छैन, तपाईले मानिलिउँ वैशाख, ज्येष्ठ, असारदेखि लिएर मल्टिपल मन्थको लागि क्रिएट गर्नुहुने बित्तिकै तपाईले चाहिँ तिनवटा फी क्रिएट भयो र त्यही अनुसारले तिनवटा डिस्काउन्ट पनि क्रिएट हुन्छ। त्यसले गर्दा तपाईहरुलाई धेरै क्यालकुलेसनलाई चाहिँ सजिलो बनाउँछ। अब यहाँ गएर तपाईले चाहिँ पेमेन्ट रिसिभ गर्ने गर्न सक्नुहुन्छ। पेमेन्ट रिसिभ गर्नलाई मानिलिउँ प्यारेन्टले चाहिँ आएर 5000 रुपैयाँ तिर्नुभयो, तपाईले नोटमा केही कुरा लेख्नुभयो र त्यसलाई रेकर्ड पेमेन्ट थिच्नुहुन्छ भने तपाईको इन्स्ट्यान्टली चाहिँ रिसिट बनेर आउँछ। अब यहाँनिर रिसिट नम्बर छ, तपाईलाई यो रिसिट नम्बर र प्यारेन्टको नेम सम्झिनु भयो भने तपाईले प्रिन्ट पिडिएफ रिसिट गर्न बिर्सिनु भएको छ, किन भन्दा कन्ट्रोल थिचेर, विन्डोजमा कन्ट्रोल थिचेर तपाईको यस्तो भ्यू आउँछ, या त तपाईले पोर्ट्रेट मोडमा प्रिन्ट गर्नुभयो भने तपाईको यस्तो आउँछ। यदि तपाईको यो भ्यू आइरहेको छ, तपाईलाई अझै अलिकति थप अप्सनहरू चाहिएको छ प्रिन्ट गर्नको लागि, अझै तपाई रिसिट राम्रो चाहनुहुन्छ भने तपाई अझ के गर्न सक्नुहुन्छ, यो नम्बरलाई IR490 सम्झिन पनि सक्नुभयो, धीरेन्द्र यादव सम्झिनुहोस् र त्यसपछि तपाई रिपोर्ट्समा गएर IR490 receipt IR490 DHI Dhirendra Yadav थियो सायद। अब तपाईले यो चाहिँ अलिकति डिफ्रेन्ट लेआउट हो, कम्प्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईले डाउनलोड गर्नुहुने बित्तिकै पोर्ट्रेटमा तपाईको एउटा नयाँ डिजाइन बनेर आउँछ। यो यसमा चाहिँ तपाईको धेरैवटा आइटम छ, तपाईको यहाँनिर चाहिँ थुप्रै आइटम छन् भने पनि थुप्रै यहाँ मजाले अट्ने किसिमको डिजाइन भयो यो। यदि तपाई चाहनुहुन्छ कि होइन मेरो डिजाइन चाहिँ ल्यान्डस्केपमै मलाई ठिक लाग्छ भने ल्यान्डस्केप पनि प्रिन्ट गर्न सक्नुभयो। ल्यान्डस्केपमा तपाईको अझ जतिसुकै आइटम भए पनि सजिलै अट्न सक्ने किसिमको यहाँ तपाईले पाउनुहुन्छ। यो अलिकति भिन्न किसिमको छ। अब तपाईको अझै कम्प्याक्ट चाहनुहुन्छ तपाईले भने त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। कम्प्याक्ट डाउनलोड गर्नुहुने बित्तिकै तपाईले हेर्नुभयो भने एउटै साइडमा आयो। त्यसरी तपाईले अलिकति धेरै फ्लेक्सिबिलिटी पाउनुहुन्छ। तपाईको थोरै एमाउन्ट यानि कि थोरै आइटमहरू छन् भने कम्प्याक्टै तपाईले युज गर्न सक्नुहुन्छ। पेपर वेस्ट यसले घटायो। अब तपाईको ठ्याक्कै यहाँबाट हाफ चिरेर चाहिँ तपाईले प्रोभाइड गर्न सक्नुभयो। यो भयो तपाईको रिसेन्टली रिसिट प्रिन्ट गर्ने तपाईको अल्टरनेटिभ उपाय। अब तपाईको यही अप्सनहरू चाहिँ भोलिको दिनमा यहाँ पनि आउनेछ, यानि कि पेमेन्ट गर्ने बित्तिकै त्यो प्रिन्टमा तपाईलाई पुरानै जुन फ्यामिलियर हुनुहुन्छ त्यही नै दिइएको हो। यही कुरा चाहिँ तपाईको प्रिन्ट थिच्ने बित्तिकै आफै हुने पनि अप्सन तिनीहरू पाउनुहुनेछ। अब फेरि फी म्यानेजमेन्टमा जाउँ। तपाईले यदि स्टुडेन्टमा चाहिँ हरेक फीलाई एक एक गरेर राख्ने चाहनु हुँदैन, तपाई एक एक गरेर राख्न चाहनु हुँदैन, तपाईँ स्टुडेन्टको चाहिँ एउटा एमाउन्ट राखेर तपाईँ बिर्सिन चाहनुहुन्छ, यो वर्षको उसको 32,000 भनेर एकैचोटि राखेर अनि त्यसपछि क्रिएट गरिदिनुहुन्छ भने त्यो पनि गर्दा भयो। कतिपयहरूले त्यही पनि गरिराख्नु भएको हुन्छ। त तपाईँको त्यो गर्नुहुने बित्तिकै अब क्यालेन्डर भ्यूमा पनि हेर्नु होला, तपाईँको चाहिँ त्यो मितिमा कुन मितिमा तपाईँले क्रिएट गर्नुभयो त्यो मितिमा तपाईँको ड्युहरू देखाउँछ। इयरली क्यालेन्डरमा पनि हेर्न सक्नुहुन्छ कुन कुन मितिमा के के भएको छ। अब तपाईँले टेबल भ्यूमा गएर सबै डिटेल पनि हेर्न सक्नुहुन्छ, कति फी कति इन्भोइस क्रिएट भयो भर्खरैको, अनि पेमेन्ट के कति आयो, कुनै पेमेन्ट आएको छैन, डिस्काउन्टहरू कुनै दिइएको छैन, सबै चिज यहाँ देख्न सक्नुहुन्छ। डिस्काउन्ट क्रिएट गर्दै गर्दा एउटा नयाँ अपडेट तपाईँहरूले डेट यहाँ देख्नुहुनेछ। यो चाहिँ तपाईँको डिस्काउन्ट स्टुडेन्टमा गएर पनि जेनरली गर्ने गर्नुहुन्छ प्यारेन्टहरूले। यो संयोग राई सम्झ्यौँ अहिलेलाई। स्टुडेन्टहरूलाई तपाईँले चाहिँ पहिला पहिला यहाँनिर संयोग लेखेर, ओ सरी, प्यारेन्टको नाम चाहिँ संयोग थियो। तपाईँको प्यारेन्टको नामले पनि स्टुडेन्टमा सर्च हुन्छ अहिले। तपाईँले अहिले यहाँ देखिहाल्नुभयो होला, मैले तपाईँहरूलाई यहीँ भन्न आँटेको थिएँ। अहिले यहाँनिर तपाईँले प्यारेन्टको इभन फोन नम्बर राख्नुभयो भने पनि सर्च हुन्छ। त्यही भएर तपाईँहरूलाई धेरै सजिलो बनाइएको छ। स्टुडेन्टमा गएर तपाईँले सर्च गर्नुभयो। अब यहाँनिर तपाईँले होइन म मन्थली फी त अब यत्रो एड गरिहालेछु, अब आउने सबै मन्थली फीमा अब म्यानुअली डिस्काउन्ट एड गर्नुहोला त्यो डिस्काउन्ट नभएकोहरूलाई, नभए तपाईँले चाहिँ एउटा डिस्काउन्ट सेट गरिदिनु भयो मन्थली फीमा, होइन 100 रुपियाँ विद्यार्थीले सधैँ डिस्काउन्ट पाउने भनेर सेट गरिदिनु हुने बित्तिकै अब त्यो स्टुडेन्टले चाहिँ जति पनि नयाँ फीहरू एड हुन्छन् सबैमा चाहिँ डिस्काउन्ट पाउँछ। अब त्यो मैले अलरेडी देखाइसकेँ कसरी, म फेरि दोहोऱ्याउँदिनँ। अब यसमा मैले एउटा छुट्याएको बाटो चाहिँ के छ भन्दाखेरि तपाईँ यहाँबाट मल्टिपल फी स्टुडेन्टलाई एकैचोटि एड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अफकोर्स सक्नुहुन्छ। यहाँबाट गएर तपाईँले सबै फीहरू एड गरिदिनुहोस्। स्टुडेन्टले यो पनि तिर्नुपर्छ, यो पनि तिर्नुपर्छ, यसरी सबै एड गरेर। अब एक्जाम र मन्थली चाहिँ अलिकति दोहोरिराख्ने फी हुन्, त्यही भएर यिनीहरूलाई अब तपाईँले चाहिँ यसरी मन्थ, अब तपाईँको मन्थली हुने बित्तिकै चाहिँ मल्टिपल यहाँ मन्थ सेलेक्ट गर्ने अप्सन आउँछ। अब अहिले तपाईँले यहाँनिर फी टाइप मल्टिपल सेलेक्ट गर्नुभयो भने तपाईँको चाहिँ फेरि क्रिएट फीमा त्यस्तो अप्सन आउँदैनन्। यसरी मन्थली अब तपाईँको यो अलरेडी कुनै न कुनै चाहिँ फी तपाईँको एक्जिस्ट गर्छ, त्यही भएर क्रिएट फेरि गर्न दिएन, त्यो विचार गर्नुहोला। अब तपाईँले एउटा चिज म भन्दै थिएँ तपाईँहरूलाई, र मन्थली फी सिलेक्ट गर्दाखेरि यहाँनिर मल्टिपल मन्थ तपाईँले सिलेक्ट गर्न पाउनुहुन्छ। हेर्नुहोस् है, वैशाख ज्येष्ठ छुटेछ, वैशाख ज्येष्ठ असार तपाईँले मल्टिपल मन्थ कति बेला किन सिलेक्ट गर्न पाउनुभयो र बस फीमा चाहिँ यो बस फीमा पनि पाउनुभयो। कुनै फीमा तपाईँले ल house dress fee, house dress फीमा तपाईँले मल्टिपल मन्थ सेलेक्ट गर्न पाउनु भएन, किन भन्दाखेरि हेर्नुहोस् है, अब तपाईँ मानिलिउँ अहिलेको लागि हाउस ड्रेस फी 1500 सम्झिनु होला। यदि हामीले फी टाइपमा गयौँ र हाउस ड्रेस फी यहाँनिर ए यहीँनिर छ, हाउस ड्रेस फीमा गएर हामीले यसलाई अकेजनलको साटो मन्थली बनाउने बित्तिकै र सेभ गर्ने बित्तिकै तपाईँको त्यो चाहिँ के हुन्छ भन्दाखेरि संयोग, हजुर तपाईँको त्यो बनाउने बित्तिकै अब हाउस ड्रेस फी चाहिँ तपाईँको यहाँनिर मल्टिपल मन्थ्स भएन भने एकचोटि रिफ्रेस गर्नु होला। कहिलेकाहीँ रिफ्रेस हुन अलिकता टाइम लाग्ने भइदिन सक्छ। अब तपाईँले क्रिएट गर्नुभएको मन्थली फी, यो डेभ इन्भाइरोमेन्ट अलिकति स्लो भइदिन सक्छ। अब यहाँनिर तपाईँ जहाँ हो यो त डिस्काउन्ट म्यापिङको कुरा भयो, विचार गर्नु होला। यहाँनिर स्टुडेन्ट फी डिस्काउन्ट म्यापिङ छ, यहाँ एउटा डिभाइडर छ अनि यो क्रिएट फी छ। अब तपाईँ क्रिएट फी गर्दैनुहुन्छ, अब हाउस ड्रेस फीमा लाई हामीले मन्थली बनायौँ, त्यही भएर यो चाहिँ अब मल्टिपल मन्थमा एप्लाई भइदिन्छ। यो चाहिँ तपाईँलाई मन्थली बनाउने बित्तिकै यो फाइदा हुन जान्छ। यो गर्ने बित्तिकै तपाईँले अब हाउस ड्रेस फी चाहिँ महिनै पछि एड गर्न सक्नुभयो। Of course house dress fee त महिनै पछि दिँदैन, त्यही भएर महिनै पछि एड गर्नुपर्ने हुँदैन। तर यो चाहिँ तपाईँले गर्न सक्नुभयो। टाइप मन्थली गरेर चाहिँ यसरी मल्टिपल एकैचोटि क्रिएट गर्न सक्नुहुन्छ। अब अलरेडी एड भएको भएर यो एड गर्न दिएको छैन। अब हेल्पफुल एरर मेसेजहरू, त्यो धेरैवटा नम्बरहरू देखिराख्नु भएको छ, अझै सजिलो किसिमको एरर मेसेजहरू देख्दै जानुहुनेछ। अब तपाईँले गर्नुभएको हरेक कारोबार ड्यासबोर्डमा गएर हेर्नुभयो भने तपाईँले आज 52,000 बराबरको इन्भोइसहरू एड गर्नुभयो, डिस्काउन्टहरू पनि थुप्रै एड गर्नुभयो। तपाईँको आजको सबै कारोबार आज 10,600 रिसिभ गर्नुभयो र टोटल ड्युहरू चाहिँ आज यति अझै क्रिएट भए र अनपेड अवस्थामा भएको टोटल अमाउन्ट आजको यति हो भनेर पनि तपाईँ यहाँ डेल्टा चेन्जमा देख्न सक्नुहुन्छ। यहाँ टोटल त यहाँ छँदैछ, टोटल ड्यु तपाईँको। अब यसका साथसाथै तपाईँले बस अहिले धेरै अगाडि यो बसको फीहरू चाहिँ अर्को भिडियोमा सायद समेटिएको थियो। अब तपाईँले यहाँनिर रुटहरू दिन सक्नुहुन्छ, यहाँ पोखरा टु स्याङ्जा। अब तपाईँको हरेक किसिमको बसको रुटमा चाहिँ को को स्टुडेन्टहरू छन्, यी सबै स्टुडेन्टमा एकैचोटि फी एड गर्नको लागि सजिलो उपाय छ। तपाईँले वैशाखमा जाने, यहाँनिर 9वटै स्टुडेन्टलाई तपाईँले एउटा नयाँ रुट क्रिएट गर्न सक्नुहुन्छ। रुटको नाम दिनुहोला, रुटको नाममा चाहिँ रुटको नाममा अब कुनै नाम दिउँ, AMARDAH अमरदा अथवा केही दिउँ। अब तपाईँले यहाँनिर चाहिँ अब बसकै फी टाइप सेलेक्ट गर्नुहोला। सेलेक्ट त जे पनि गर्न पाइन्छ, तर बसको फी टाइप सेलेक्ट गर्नुभयो, क्रिएट गर्नुभयो भने तपाईँको एउटा नयाँ रुट क्रिएट भयो। अब यो रुटमा को को स्टुडेन्ट चढ्छन् तपाईँले एड गर्न सक्नुहुन्छ नाम सर्च गर्दै। अब तपाईँले एड गर्दै जानुभयो, मानिलिउँ यहाँनिर सबै स्टुडेन्ट एड गरिसकेपछि र तपाईँले वैशाखको फी यी सबै स्टुडेन्टमा म एड गर्छु भन्नुहुन्छ भने अब तपाईँले स्टुडेन्टबाट पनि एड गरिसक्नु भएको छ, यहाँबाट पनि एड गर्नुभयो भने फेरि दोहोरिन सक्छ र सफ्टवेयरले पनि नदिन सक्छ तपाईँलाई। त्यो चिज चाहिँ विचार गर्नुहोला। किन भन्दा यहाँबाट तपाईँले मानिलिउँ स्टुडेन्टमा गएर सब कारोबार गर्नुभयो, बस स्टुडेन्ट म्यानेजमेन्टमा आएर पनि जीवन गिरीले मानिलिउँ बस फी स्टुडेन्टमै गएर दिइसक्नु भएको थियो भने यहाँबाट एरर भन्न सक्छ। त्यही भएर त्यस्तो केसमा चाहिँ बरु यसलाई बस स्टुडेन्टबाटै हटाइदिनु, कि त स्टुडेन्टमाबाट फीहरू एड गर्दै गर्दा उसलाई चाहिँ बस फी चाहिँ एडै नगरिदिनु, सबै यहीँबाट कारोबार गर्न सक्नुभयो। क्रिएट फी फर 10 स्टुडेन्ट थिच्ने बित्तिकै तपाईँको यहाँबाट चाहिँ फी क्रिएट हुन्छ सबै स्टुडेन्टको लागि। अब तपाईँले जीवन गिरी या त मानिलिउँ सङ्गीता झाकोमा चाहिँ वैशाखको बस फी एड भएको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। सङ्गीता झा वैशाख बस फी, सङ्गीता झा वैशाखमा उसको यसरी स्क्रोल गर्नुभयो भने ए वैशाखको बस फी चाहिँ एड भएको छ। अब धेरै सजिलो छ, तपाईँको यही अपडेटहरू प्यारेन्टहरूलाई पनि देखाइदिन सक्नुहुन्छ। प्यारेन्टहरूलाई यदि तपाईँहरूले एक्सेस दिनुभएको छैन भने धेरै सजिलो छ, यहाँ गएर चाहिँ क्रिएट युजर थिच्न सक्नुहुन्छ। अब यो सबै तपाईँको क्रिएट युजर नभएको कारणले गर्दाखेरि चाहिँ युजर नो युजर भनेर देखाएको, यो थिच्नु हुने बित्तिकै उहाँहरूलाई मोबाइलमा पासवर्ड जान्छ र उहाँहरूले चाहिँ लगइन गरेर चलाउन सक्नुहुन्छ। अब यो पहिले पहिले चाहिँ रेजिस्टर गर्ने सिस्टम थियो, अलिकति कम्प्लिकेटेड मानिएकोले अब यहाँ जस्ट क्रिएट गर्ने बित्तिकै उहाँहरूकोमा पासवर्ड जाने सिस्टम बनाइएको हो। यसमा तपाईँको कुनै पनि मेसेज क्रेडिट कन्ज्युम हुँदैन, यो एकदमै निःशुल्क हो, तर एकपटक मात्र सेन्ड गर्न सक्नुहुन्छ। यदि त्यो फेल भयो भने तपाईँले युजरलाई डिलिट गरेर अनि मात्र फेरि क्रिएट युजर थिच्न सक्नुहुन्छ। त्यही भएर त्यो चिज चाहिँ ख्याल गर्नुहोला। अब या त उहाँहरूले फेरि साइन अप गर्नुपर्ने हुन्छ। अब तपाईँको यो सबै बिलिङ सिस्टम सम्बन्धी अझै थुप्रै चिजहरू मैले बिर्सिए जस्तो लाग्दैछ। अब इन्कम एक्सेस भनेको अन्य विभिन्न किसिमको इन्कमहरू हुनसक्छ। तपाईँको मानिलिउँ स्कुलले यदि कुनै बस छ, स्कुल बस, त्यो बसले अरू कुनै स्कुलहरूलाई पनि सहयोग गरिरहेको छ भने त्यहाँबाट आउने आम्दानी या त अन्य थुप्रै चिजहरू हुनसक्छ। चमेना गृह, क्यान्टिनदेखि लिएर अन्य थुप्रै आम्दानीहरू तपाईँले यहाँनिर रेकर्ड गर्न सक्नुहुन्छ। यहाँनिर हरेक टिचरहरूमा आउने स्यालेरी एक्सपेन्सेस या त तपाईँले कसैले बोनस दिनुभयो, स्कुलमा कुनै मेन्टेनेन्स गर्नुभयो, यी सबै चिज तपाईँले यहाँबाट चाहिँ एक्सपेन्समा नोट डाउन गर्न सक्नुहुन्छ। र यी सबै चिज चाहिँ तपाईँले यहाँबाट जेनेरेट गर्न पनि सक्नुहुन्छ। पिडिएफ यसले जेनेरेट गर्छ र तपाईँलाई यसले चाहिँ कसले प्रिपेयर गर्नुभएको एक्सपेन्सको एउटा भाउचर चाहिँ तपाईँहरूले तुरुन्तै रेडी भइहाल्छ। अब यी थुप्रै चिजहरू चाहिँ अब यो पेमेन्ट जेनरली प्यारेन्टहरूले एक्सेस गर्नुहुन्छ। तपाईँको यहाँ भएको थुप्रै कुराहरू तपाईँको थुप्रै कुराहरू छन्। मैले यदि यहाँ मेन त आइटम फी रिलेटेड कुराहरू चाहिँ मैले थुप्रै यहाँनिर पहिलेको भिडियोहरूमा पनि भनिसकेको छु। त्यो पहिलेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यो भिडियोलाई त्यति धेरै लामो पनि नबनाउँ। अब कुनै कन्फ्युजन छ भने कृपया जानकारी गराउनु होला। बेसिक चेन्जेसहरू मात्र मैले समेट्न खोजेको छु र केही पुरानो कुराहरू पनि मैले मेन्सन त गरेको छु। अब केही कन्फ्युजन हुन्छ भने कृपया जानकारी गराउनु होला। तपाईँहरू यदि एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ, मैले यो चाहिँ प्रायः छुट्याइराखेको हुन्छ। यदि तपाईँहरू आफ्नो स्कुलकै सफ्टवेयरमा धेरै चिजहरू चाहिँ मिस्टेक नगरौँ, म बरु कुनै ठाउँमा गएर ट्राई गर्छु भन्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ डेमो इन्भाइरोमेन्ट, यही इन्भाइरोमेन्टमा चाहिँ एउटा एडमिन एकाउन्ट बनाएर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँहरू रेजिस्टर यसमा dev.vidyapeethमा गएर यसमा रेजिस्टर गरेर हामीलाई एक्टिभेट गर्न भनिदिनु भयो भने तपाईँहरूले त्यहाँ यहाँ आएर चाहिँ एक्सपेरिमेन्ट गरेर कुनै नयाँ स्टुडेन्ट प्यारेन्ट क्रिएट गरेर सबै कामहरू चाहिँ गर्न सक्नुहुन्छ। अब यी बाहेक पनि तपाईँहरूसँग कुनै क्वेसनहरू छन् भने कृपया जानकारी गराउनु होला। धन्यवाद।